सुन्नु भएको छ? सबैजनाले सुन्नु भएको छ? विद्यार्थी भाइ बहिनीहरू कमेन्ट गर्नुहोस् त, मलाई सुन्नु भएको छ? हो, ओम्याथ सुरु भयो है। अस्ति हामी सर्कलको डिस्कस गरिरहेका थियौँ, हामी अब त्यहीबाट कन्टिन्यू गर्छौँ। अब बोर्डमा हेर्नुहोस् त, find the equation of circle with center 6, 5 and touches the x axis है। ल, हामीले सर्कलको समीकरण निकाल्नु पर्ने छ, वृत्तको समीकरण निकाल्नु पर्ने छ जसको केन्द्रबिन्दु 6, 5 र सर्कलले कुन एक्सिसलाई टच गर्छ, एक्स एक्सिसलाई टच गर्छ भन्ने क्वेसन छ। ल, नेपाली मिडियमको साथीहरूले पनि बुझ्नुभयो। अब सर्कलले एक्स एक्सिसलाई टच गर्दाको केस के हुन्छ त? म फिगर बनाउँछु है त। ल। ल हेर्नुहोस् त साथीहरू, यस्तो छ है। अब यसमा चाहिँ हामीले यसरी मैले सर्कल बनाएँ। यो सर्कलले चाहिँ कुन एक्सिसलाई टच गरेको बनाउनु पर्यो हामीलाई? एक्स एक्सिसलाई है। यो सर्कलले एक्स एक्सिसलाई टच गरेको बनाउनु पर्यो। ल, यो एक्स एक्सिस, यो वाइ एक्सिस। ल, सर्कलको सेन्टर चाहिँ h comma k is equal to, यसको सेन्टर चाहिँ हाम्रो कति छ त? एच कमा के, यसको भ्यालु चाहिँ 6, 5 छ, 6, 5। ल, फिगर यस्तो भन्छ। फिगर बुझ्नुभयो? कमेन्ट गर्नुहोस् त। ल, नेपाली र इङ्ग्लिस भएको म भोलिदेखि सेट बुकको क्वेसनहरू नेपाली र इङ्ग्लिस मिडियमबाट टाइप गरेर गरिदिन्छु। आज मैले भनिसकेँ तपाईँहरूलाई, क्वेसनमा बुझ्नु भएन भने फेरि पनि बुझाउँछु। हामीले वृत्तको समीकरण पत्ता लगाउनु पर्नेछ जसको केन्द्रबिन्दु 6, 5 छ र यसले चाहिँ एक्स एक्सिसलाई छुन्छ, एक्स एक्सिसलाई टच गर्छ। बुझ्नुभयो नि? त्यति त हो, नेपालीबाट के छ र? ल हेर्नुहोस् त, सर्कलले अब एक्स एक्सिसलाई टच गरेपछि यो रेडियस हुन्छ है। यो एक्स एक्सिसलाई टच गरेपछि रेडियस हुन्छ। यो रेडियस भनेको चाहिँ कति भयो त? रेडियस is equal to चाहिँ के हुन्छ त यहाँ? एच भन्छ, एच हुन्छ नि त। रेडियस भनेकै एच हो, रेडियस भनेकै एच हो। यसमा सर्कलले यो चाहिँ सेन्टर हो यसको भने। अब यसमा गिभन कुराहरू लेखौँ। Here center of the circle कति छ? सोलुसन है। सोलुसन हेर्नुहोस् त, center of circle at h comma k है। एच कमा के भनेको कति रहेछ? 6, 5। यो गिभन हो। यहाँसम्म केही कन्फ्युजन छ साथीहरू? बुझ्नु भएको छ? कमेन्ट गर्नुहोस् त। यस। ल हेर्नुहोस् त, since the circle touches the x axis, यो are is equal to के हो है साथीहरू? सरी, मैले यहाँ लेखेको छु। सर्कलले एक्स एक्सिसलाई टच गर्दा पछाडिको भ्यालु चाहिँ बराबर हुन्छ। यो भन्नुको मिनिङ यो फाइभसँग चाहिँ बराबर हुन्छ भनेको है, के भनेको चाहिँ। ल, अब हामीले यहाँ since the circle touches the x axis, यहाँसम्म बुझिराख्नु भएको छ? अब के लेख्नु पर्यो? Since the circle touches the कुन एक्सिस त साथीहरू? एक्स एक्सिस है।
S axis. So सर्कलले यसलाई टच गर्यो भने रेडियस are चाहिँ केसँग बराबर हुन्छ। त्यसैले यहाँ के को भ्यालु 5 छ, 5। बुझ्नुभयो? यो मैले किन 5 लेखेँ भनेर बुझ्नुभयो? हेर्नुहोस् त, यहाँ चाहिँ यो 5 भनेको के हो, त्यसैले त्योसँग यो बराबर भनेर लेखिदिएको। बुझिन्छ? सर्कलले हाम्रो कुन एक्सिसलाई टच गरेछ? एक्स एक्सिसलाई टच गरेछ, यो ओरिजिन हो भने त्यसैले। ल, यहाँसम्म केही कन्फ्युजन छ? अब हामीले equation of circle, now we have equation of circle having center at h comma k and radius r is given by ल के हुन्छ त हाम्रो formula? X minus h whole square plus y minus k whole square is equal to r square हो नि त फर्मुला। यहाँसम्म बुझिराखेको छ? केही कन्फ्युजन छ? यो लेखेको बुझ्यो साथीहरू? इक्वेसन अफ सर्कल, वृत्तको केन्द्रबिन्दु एच कमा के र रेडियस are भएको केसमा, अर्धव्यास आर भएको केसमा हामीले चाहिँ x minus h whole square plus y minus k whole square is equal to r square formula use गर्नुपर्छ। बुझ्नु भएको छ नि? ल, यहाँसम्म गर्नुहोस् त, म अर्को स्लाइडमा जान्छु। कमेन्ट गर्नुहोस् साथीहरू। ल, म अर्को स्लाइडमा गएँ है त। ओके, ल हेर्नुहोस् त, हामीले माथि कुन इक्वेसनमा छोडेको थियो? एक्स माइनस, अब पहिला एचके को भ्यालु कति छ त साथीहरू? एचके को भ्यालु भन्नुहोस् त। 6,5 छ नि त। त्यसैले यो 6 square plus y minus 5 whole square is equal to radius भनेको 5 स्क्वायर भ्यालु राखिदिएको है। अब यसलाई खोलिदिनुहोस्। ए स्क्वायर माइनस फर्मुलाको टू ए भनेको के त? एक्स, बी भनेको 6 plus b square means 6 square plus यसलाई पनि त्यही फर्मुला खोलिदिनुहोस्। A square minus two a भनेको why, be भनेको 5 है, प्लस बी भनेको 5 plus 5 square is equal to यो 25 भयो। ल, अब x square minus 12 x plus 36 plus y square minus 10 y plus 25 is equal to 25। ल हेर्नुहोस् त, यो भ्यालु यतातिर आउँदा जिरो हुन्छ, त्यसैले हामीले यसलाई र यसलाई क्यान्सल गर्न मिल्यो है। Is equal to x square minus plus कति बाँकी रह्यो त हाम्रो? माइनसै आएको छ है, माइनसै गरिदिउँ, एकैपल्ट सकिदिन्छु म। Minus x square minus 12 x Minus 10 y plus y square पनि बाँकी रहेछ, is equal to 0 भयो। यसलाई हामीले मिलाउने भने एक्स स्क्वायर र वाइ स्क्वायरलाई एक ठाउँ राख्नुपर्छ, 12 x minus 10 y। अब हाम्रो यहाँनिर 36 बाँकी थियो नि, 36 छुट्यो, यो 36 पनि बाँकी छ है, plus 36 is equal to 0 अनि प्लस कति भयो त 36 is equal to 0। ल यो चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन अफ सर्कल हो, बुझिराख्नु भएको छ? Which is the required equation of circle, which is the required equation of circle. बुझ्नुभयो साथीहरू? सजिलो छ नि हैन? ल यो एउटा स्पेसल सर्कलले टच गरेको केसको थियो, सर्कलले एक्स एक्सिसलाई टच गरेको केस थियो है। ल ल यति गर्नुहोस् त, यसलाई कम्प्लिट गर्नुहोस् अनि त्यसपछि अर्को क्वेसन हेरौँ है त। ओके ल अर्को क्वेसनमा गएँ है त म। अर्को इक्वेसन चाहिँ find the equation of circle touches the circle which passes through the point 6, 5 and 4, n and with the center on the line 4x plus y is equal to 16। ल यो क्वेसन हेर्नुहोस् त, धेरैपल्ट सोधेको छ है, यो भिभिआई क्वेसन हो। ल धेरै इम्पोर्टेन्ट छ यो क्वेसन, धेरैपल्ट सोधेको छ साथीहरू, हेर्नुहोस् त यो गर्न सकिएला? कमेन्ट गर्नुहोस् त कतिजनाले सक्नुहुने रहेछ यो क्वेसन गर्न सकिन्छ? सकिन्छ? कमेन्ट गर्नुहोस् त। ल अब मैले यसलाई सर्कल बनाएँ है त। एउटा सपोज यस्तो सर्कल छ, ल पहिला फिगर बनाऊ है त। सपोज यो पासिङ पोइन्ट दुईवटा छ यसरी, एउटा चाहिँ ए मानिदिउँ, ए को भ्यालु सपोज 6, 5 छ है, बी को भ्यालु कति छ त 4, 1 छ। अनि सेन्टरलाई हामीले के मानिदिउँ त, यो सेन्टरलाई ओ मानिदिउँ, ओ भनेको एच कमा के छ, यो लेट गरिदिउँ। र यो सर्कलको इक्वेसन, यो जुन डायमिटर छ नि, यो डायमिटरको इक्वेसन चाहिँ हामीलाई के दिएछ त 4x plus y is equal to 16 भनेर दिएको छ। र फिगर यस्तो हुन्छ है, पहिला फिगरबाट बुझ्नुहोस्, सर्कलको सेन्टर बनाउनुहोस् अनि दुईवटा पासिङ पोइन्ट राख्नुहोस् है। अब यो पासिङ पोइन्ट भनेको त यो भनेको त रेडियस हो नि त, यो पनि रेडियस हो, यो पनि रेडियस हो हैन, जुनमा राखे पनि रेडियस आइहाल्छ। ल यहाँ चाहिँ कस्तो छ भने दुईवटा बिन्दुबाट पास भएर जाने है, अनि वृत्तको केन्द्र बिन्दु जुन डायमिटरको इक्वेसन हुन्छ नि, डायमिटरको समीकरण चाहिँ हामीलाई दिएको छ है, व्यासको समीकरण दिएको छ। व्यासको समीकरण 4x plus 6y is equal to 16 छ। क्वेसन बुझ्यो? ल मैले फेरि नेपालीमा भने है, वृत्तको समीकरण पत्ता लगाउनुहोस्। कस्तो केसमा पत्ता लगाउने? वृत्तको दुईवटा पोइन्ट, जस्तो ए भनेको 6,5, बी भनेको 4,2बाट पास भएर जाने है, त्यसबाट पास भएर जान्छ र यसको केन्द्रबिन्दु चाहिँ कहाँ पर्छ त? यसको केन्द्रबिन्दु एचकेबाट जुन डायमिटर छ नि, त्यो डायमिटरको इक्वेसन, डायमिटर भनेको व्यासको इक्वेसन चाहिँ 4x plus y is equal to 16 हो। यस्तो खालको क्वेसन छ। ल बुझ्नुभयो नेपालीमा? दुईटा पास हुने पोइन्ट दिएको छ, समरीमा सुन्नुहोस् है, दुईटा पास हुने पोइन्ट दिएको छ अनि सर्कलको जुन डायमिटर छ नि, मैले यो डायमिटर जुन यो तानेको छु नि, यो डायमिटरको चाहिँ इक्वेसन दिएको छ के, 4x plus y is equal to 16 दिएको छ है। ल यति दिएको। अब सोलुसनमा जाउँ। अब सोलुसनमा गएँ त साथीहरू, यो सब बुझ्नु भएको छैन, फिगर बुझ्नु भएको छ सबैले। ल अब सोलुसन, लेट यसको सेन्टर के मानेको छ मैले, केन्द्रबिन्दु त नेपालीबाट लेख्नेले जस्तो मैले केन्द्रबिन्दु ओ भनेर मानेको छु अथवा सेन्टर सी भने पनि हुन्छ। एच कमा के बी the के त, be the center of circle है, center of the circle, of the circle. बुझ्नुभयो यहाँसम्म? ओ भनेको एच कमा के वृत्तको केन्द्र मानौँ भनेको नेपालीमा है। ल यसको केन्द्र मानौँ। अब यो the center H comma K कहाँ पर्छ भन्नु त? H comma K lies on the line, on the line कति त कहाँ पर्छ? 4x plus y is equal to 6 मा पर्छ है, यसमा पर्छ। सो यो इक्वेसन 1 बिकम्स, यसलाई हामीले x लाई h मान्न सक्छौँ, 4h plus k is equal to 6, यो हाम्रो इक्वेसन सेकेन्ड भनेर मान्यौँ। यो इक्वेसन सेकेन्ड। यहाँ के गरेको त भन्दा मैले यहाँ के गरेँ भन्दा यसको x भनेको चाहिँ h हो अनि y भनेको चाहिँ के हो क्या, सेन्टरमा लाइज भयो नि त हो, यो कुरा राखिदिएको, केही गरेको छैन साथीहरू। x भनेको h ले रिप्लेस गरेको छ, y भनेको के ले रिप्लेस गरेको। ल इक्वेसन सेकेन्ड बुझ्नुभयो? कमेन्ट गर्नुहोस् त। ए अँ 16 रहेछ है, मैले 6 लेखेँ, 16 हो, बनाउनुहोस्, यसमा केही छैन, यो 16 हो है साथीहरू। ल ल 16 माथि जे छ त्यही नै लेख्नुहोस् हो। कमेन्ट गर्नुहोस् त, यहाँसम्म केही कन्फ्युजन छ? छैन है। ल अब अर्को स्लाइडमा अगाडि बढौँ। ल यहाँसम्म स्क्रिनसट लिनुहोस् त, यहाँसम्म स्क्रिनसट लिनुहोस् त साथीहरू।
अब त्यसो भने 6, 5, 4, 1 छ है, 6, 5, 4, 1। मैले यसरी यो सर्कल बनाउँदा एउटा 6, 5 राखेको छु यहाँ, अर्को 4, 1 छ है। यो ए भयो, यो बी भयो, अनि यो ओ भनेर मानेको छ, यो एच कमा के छ भने। अब ल हेर्नुहोस् त, मैले अघि के भनेको थिएँ? Now OA square is equal to OB square लियो भने यसलाई हामीले के भन्न सक्छौँ त भन्दा radii of same circle. Same circle radius equal हो नि त। यो र यो त इक्वल हो भने यसको डिस्टेन्स पनि इक्वल हुन्छ। यो दुइटै रेडियस हो भनेर मैले अघि लेखेको थिएँ। यो कन्डिसन लेखेको बुझ्नुभयो? OA square is equal to OB square. यसमा केही कन्फ्युजन छ? केही छ साथीहरू? यसो भनेको क्या, the circle, यहाँनिर the circle passes through कुन कुन पोइन्टबाट पास भएर जान्छ त? एउटा मैले ए भनेर मानेको छ 6, 5, एन्ड अर्को बी भनेर मानेको छ मैले, बी भनेको चाहिँ कति त 4, 1 हो। सो यो कन्डिसन बन्छ कि है, यो कन्डिसन बन्छ। ल ओए स्क्वायर भनेको डिस्टेन्स फर्मुला लगाइदिनुहोस् त। डिस्टेन्स फर्मुला लाउँदा के हुन्छ? एक्स टू माइनस एक्स वानको होल स्क्वायर होइन हो, त्यही फर्मुला लेखिरहनु परेन है। यो भनेको के हुन्छ त? एच माइनस, ल मैले यो एच माइनस सिक्सको स्क्वायर प्लस वाइ माइनस के भनेको कति छ त? फाइभ रहेछ है। वाइ माइनस यो फाइभको स्क्वायर is equal to अब बी भनेको कति छ त? एच माइनस फोरको स्क्वायर प्लस के माइनस वानको स्क्वायर छ। ल यो स्टेप बुझ्यो? कुन बुझेन? यसलाई मैले डिस्टेन्स फर्मुला लगाएको कि साथीहरू, यहाँ हेर्नुहोस् न एकपल्ट। ल डिस्टेन्सको फर्मुला के हो त? Root under x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर हो। र मैले स्क्वायर लिएको छु नि त, यो जुन ओए स्क्वायर लिएको छ नि त, त्यसैले यो स्क्वायरसँग यो क्यान्सल भयो होइन। यता पनि त्यसै गरी एक्स टू माइनस एक्स वानको square plus y two minus y वानको स्क्वायर है। यसको पनि whole square, squaring on both side गरेको छ मैले। यो र यो काट्यो है। यो र यो काटिसकेपछि ल हेर्नु त, यहाँनिर यो एच कमा केलाई चाहिँ मैले के लेट गरेँ त? यो रफमा लेट है, एच कमा के भनेको चाहिँ एक्स टू माइनस वाइ टू माने मैले, x two minus x one माने। एकपल्ट ए को भ्यालु जुन 6, 5 छ नि, यसलाई चाहिँ x one comma y one मानेर हेरौँ त। ल यति मानेर हेर्दाखेरि यो भ्यालुलाई मैले यहाँ सब्स्टिट्युट गरेँ भने ल हेर्नुहोस् त, अब नबुझ्ने हुन्छ। एक्स टू भनेको एच, एक्स वान भनेको सिक्स, एक्सको स्क्वायर प्लस वाइ टू भनेको हाम्रो के, ए अँ यहाँ वाइ भएछ, यो के हो है साथीहरू, त्यही भएर नबुझ्नु भएको होला सायद। यो वाइ हो होइन, के हो यो, के हो है, यो के हो। ल वाइ टू भनेको के हो? के माइनस फाइभको स्क्वायर is equal to, अब यसमा पनि एक्स टू भनेको एच हो माइनस फोरको स्क्वायर प्लस यो वाइ टू भनेको के हो? माइनस वानको स्क्वायर। ल where यो पछाडि मैले के भने त, यो बी भन्ने भ्यालु 4 कमा 1 छ नि, यसलाई पनि फेरि के भने त x one comma y one नि भने। यो एच कमा के चाहिँ दुइटैको लागि कमन भयो, एउटै भ्यालु युज गरेँ। ल, अब बुझिन्छ नि? अब बुझियो नि, होइन? अब केही कन्फ्युजन छ? ल, कमेन्ट गर्नुहोस् त। ओके, अब अगाडि बढौँ है त। यहाँसम्म बुझ्यो? कमेन्ट गर्नुहोस् त साथीहरू। ल, अब यसलाई खोलिदिउँ है त। ल, एक स्टेप मैले यही लेखेँ, x minus six whole square plus h होइन, के हो? एच हो है साथीहरू, एक्स भएछ, एच हो। H minus six whole square plus k minus कति छ यहाँ कमेन्ट गर्नुहोस् त। के माइनस भ्यालु कति थियो हाम्रो? फाइभ है। K minus five whole square is equal to, अब यता एच माइनस कति छ? फोर होला होइन? एच माइनस फोर हो। H minus four whole square plus k minus one, k minus one whole square। ल, यस्तो भयो। अब यसलाई फर्मुलामा खोलौँ। H minus six whole square means h square minus two, a भनेको एच, बी भनेको six, plus b square means six square, plus k square minus फर्मुलाको two, ए भनेको के, बी भनेको कति त? Five, plus b square means five square। यतिलाई फर्मुला खोलिए है त। Is equal to, अब आरएचएसको लागि मैले फर्मुलामा खोल्दै, आरएचएसको भनेको यति यति भ्यालुलाई मैले फर्मुला खोल्ने र h square minus two, a भनेको एच, बी भनेको four, plus b square means four square है, प्लस के स्क्वायर माइनस फर्मुलाको two k into one plus कति भयो त? One square। ल, फर्मुलामा खोलेँ, यहाँ मैले केही गरेँ छैन, फर्मुलामा जस्ट खोलेको। यहाँसम्म बुझिन्छ? केही कन्फ्युजन छ यो स्टेपमा? ल, अब यहाँनिर किनै भ्यालुहरू क्यान्सल हुन्छन् हेर्नुहोस् त। यो एच स्क्वायरसँग यो एच स्क्वायर क्यान्सल, यो के स्क्वायरसँग यो के स्क्वायर क्यान्सल भनेपछि अब यो सल्भ गरौँ। माइनस कति बाँकी रह्यो त यहाँ? Minus 12h plus 36 minus 10k plus 25 is equal to, अब यो आरएचएसको है त, आरएचएसको कति छ त? माइनस यो टू कति भयो? एट एच है, प्लस कति? 16 अनि माइनस टू के प्लस वान। ल त्यही स्टेपलाई मैले मिलाइदिएँ है त। यहाँसम्म केही कन्फ्युजन छ? छैन है। ल अगाडि बढौँ है त। त्यसमा यसलाई यता ल्याइदिउँ। माइनस टुवेल्भ एच, त्यो एचलाई यो साइड ल्याउँदा एट एच है, अनि माइनस कति? टेन के, उताको टु के यता ल्याउँदा प्लस कति भयो? टु के is equal to, ल कन्सटेन्ट भ्यालु जतिलाई एकातिर राखौँ। यता 16 छ, यहाँ 1 छ, 17 भयो है, प्लस यो साइडतिरको, यो साइडको यो 36 र यो 25लाई, यो दुइटैलाई मैले के गरेँ, यो साइडतिर ल्याएँ भने माइनस 36 माइनस 25 हुन्छ। ल यो स्टेपसम्म केही नबुझेको भए कमेन्ट गर्नुहोस् त। केही नबुझेको छ यहाँसम्म? बुझ्या? ल हेर्नुहोस् है त। अब यो भनेको माइनस फोर एच हो, सब्ट्र्याक्सन गर्नुहोस् त। यो माइनस एट के हो है, यो is equal to यो तिनैवटा सल्भ गर्यो भने माइनस 44 आउँछ है त। माइनस 44 आउँछ, सल्भ गरेर हेर्नुहोस्। अब यसमा हामीले माइनस फोर चाहिँ कमन लिने हो भने, माइनस फोर कमन लियो भने यहाँ के बाँकी रहन्छ त हेर्नुहोस् त। यहाँ एच बाँकी रहन्छ, यहाँ प्लस टू के बाँकी रहन्छ, is equal to minus कति भयो त? 44 भयो। अब यो यसले डिभाइड गर्न गयो भने h plus two k is equal to minus 44 divide by minus four। ल यसलाई क्यान्सल गऱ्यो भने कति बाँकी रह्यो त? H plus two k is equal to 11। ल यहाँबाट कुनै एचको भ्यालु हामीले निकाल्न सक्छौँ। ल यसलाई h is equal to 11 minus two k भनौँ। यो इक्वेसन थर्ड, अघिसम्म इक्वेसन सेकेन्ड भएको छ, यो इक्वेसन थर्ड भनेर मान्ने मैले। ल यो इक्वेसन थर्ड आएको बुझ्नुभयो। ल अब म अगाडि बढेँ है त साथीहरू। यहाँसम्म लेख्नुभयो, स्क्रिनसट गर्नुहोस् त। यहाँसम्म भयो भने स्क्रिनसट गर्नुहोस् त। ल अगाडि बढौँ। अघि हेर्नुहोस् त इक्वेसन फर्स्ट के आएको छ यहाँनिर। यहाँनिर इक्वेसन यो होइन, सरी यो चाहिँ हो है। इक्वेसन आयो भनेको यहाँ हेर्नुहोस् त, अझै अगाडि छ है। इक्वेसन फर्स्ट भनेको 4h plus k is equal to 16 छ। इक्वेसन आइआई कति रहेछ त साथीहरू? हेर्नुहोस् त, इक्वेसन आइआई चाहिँ हामीलाई कति छ त? 4h plus k is equal to 16 छ। यो रफको लागि लिएको है मैले यहाँ। यो इक्वेसन सेकेन्ड हो है। एन्ड इक्वेसन थर्ड कति छ त? भर्खर हामीले निकाल्यौँ, h is equal to 11 minus कति त? 11 माइनस 4 के हो, 2 के रहेछ। 11 माइनस 2 के, यो भर्खर हामीले निकालेको छ। यो इक्वेसन थर्ड हेर्नुहोस् है, इक्वेसन थर्ड, समीकरण थर्ड। यो हो नि। ल हेर्नुहोस् त, ए निकालेको हामीले इक्वेसन थर्ड भयो है। अब हेर्नुहोस् त, यसलाई सल्भ गरौँ। किपिङ अथवा पुटिङ अब के गरौँ त? Putting the value of h कहाँबाट भन्नुहोस् त? From equation third in equation second we get, ल के अब्टेन गरियो त भन्दा, ल यो एच को ठाउँमा भ्यालु राखिदिउँ है त। फोर एच भनेको कति रहेछ त? त्यहाँबाट भ्यालु राख्दा भन्नुहोस् त, एच को भ्यालु कति छ? 11 माइनस 2 के है, is equal to 11 minus 2 k। ल अब plus k is equal to 16। यति भ्यालु सब्स्टिट्युट गरेको है, एचको भ्यालु राखेको। ब्राकेट ओपन गरौँ, कति भयो? 44 minus 8 k plus k is equal to 16 है। ल अब सल्भ गरौँ यसलाई। यहाँ के भयो त? 44 minus 7 k is equal to 16। अब के हुन्छ? Minus 7 k is equal to 16 minus 44 हुन्छ। यहाँसम्म बुझिराख्नु भएको छ? कमेन्ट गर्नुहोस् त साथीहरू, यहाँसम्म केही कन्फ्युजन छ? हो।
हेलो हेलो।
सुनिराख्नु भएको छ?
सुनेको छ।
यो सब्ट्र्याक्सन गर्नुहोस् त, कति हुन्छ? Minus 7 k is equal to minus 28 हुन्छ यो है। Therefore k is equal to कति भयो त? Minus 28 upon 28 upon minus 7, minus minus त यहीँ काटिदिए नि भयो है। ल माइनस माइनस मैले त्यहीँ काटिदिएँ। Is equal to यहाँ के भयो त? 28 अपन 7, त्यसैले 7 फोर जा, के को भ्यालु 4 आयो होइन। Therefore k is equal to कति आयो त साथीहरू? 4 आयो। अब के गर्ने? Keeping the value of k in equation जुनमा राखे पनि भयो, थर्डमा राख्यो भने सजिलै भ्यालु आउँछ। Third we get यो इक्वेसन थर्डमा राख्यो भने के हुन्छ त? H is equal to 11 minus 2 multiply what is the value of k from here? 4 है। यो भनेको 11 minus 8 or therefore h is equal to कति आयो त? 3 आयो। अब हेर्नुहोस् त, centre at h comma k। Now अब तसर्थ center at h comma k, केन्द्रबिन्दु भनेको है साथीहरू, यो सेन्टर चाहिँ कति आयो त? 3 कमा 4 आयो। ल, यहाँसम्म केही कन्फ्युजन छ? एच कमा के आए ठाउँसम्म कुनै कन्फ्युजन छ? हेर्नुहोस् त। कमेन्ट गर्नु साथीहरू। योभन्दा अगाडि बढौँ साथीहरू।
लेट हिम पछि नै यो गल्ती भयो, V1 राख्नु।
Okay.
लेटमा टूमा
It is right.
देखो यहाँ सर बैठल कोऑर्डिनेट ज्योमेट्री बता।
ल ल, म अगाडि बढेँ है त। यहाँबाट केही छ? अब रेडियस निकालौँ, कुनै एउटामा राख्दा हुन्छ रेडियसको लागि। अब फर रेडियस है, फर रेडियस आरको लागि के गरौँ त? रेडियसको लागि, रेडियस आरको लागि हेर्नुहोस् त, अघिको कुनै एउटाको डिस्टेन्स, जस्तो ओबीको डिस्टेन्स निकालिदिन्छु म, अथवा ओईको जुनको निकाले पनि हुन्छ त है साथीहरू। ओबीको डिस्टेन्स के छ भन्नुहोस् त? ओएको निकाले नि हुन्छ, ओबीको डिस्टेन्स निकाले पनि हुन्छ। मैले यो is equal to OA square भन्ने कुनै एउटाको निकाल्नुहोस् तपाईँले। यस्तो छ क्या, एच माइनस फाइभको स्क्वायर थियो होइन अघि हामीसँग? एच माइनस कतिको स्क्वायर थियो? सिक्सको हो। एच माइनस सिक्सको स्क्वायर थियो अनि प्लस के माइनस फोरवाला थियो अर्को होइन, फाइभ रहेछ, फोर होइन फाइभ, सिक्स कमा फाइभ छ नि त, के माइनस फाइभको स्क्वायर यो थियो इक्वेसन फर्स्ट। अब ल हेर्नुहोस् त, यसलाई R square is equal to के गर्न सक्यो? एचको भ्यालु कति त? अगाडिको अघिकोबाट भ्यालु राख्नुहोस् त, एच कमा के, एचको भ्यालु कति थियो हाम्रो? एचको भ्यालु 3 थियो नि त, त्यसैले 3 माइनस सिक्सको स्क्वायर प्लस के को भ्यालु कति थियो? 4 थियो, 4 माइनस फाइभको स्क्वायर गरिदिनुहोस् है। बुझिरहेको छ यहाँसम्म? ल अब हेर्नुहोस्, यो R square is equal to 3 minus 6 means minus थ्रीको square, यहाँ माइनस वानको स्क्वायर, यो भनेको कति त? 9 प्लस 1 भयो। यो आर स्क्वायरको भ्यालु हो। R is equal to root under 10 units भयो। रेडियस यति आयो है, रेडियस यति आयो 10 युनिट्स। रेडियस निकालेको बुझिन्छ?
हेर्नुहोस् त, अब रिक्वायर्ड इक्वेसन निकालिदियो। We have equation of circle. अब equation of circle x minus h whole square, ल x minus h whole square plus y minus k whole square is equal to r square हो। यो फर्मुला हो हैन। अब फाइनल एन्सर आयो है, यो धेरै इम्पोर्टेन्ट छ, त्यही भएर अलिकति लङ पनि गयो। ल हेर्नुहोस् त, सजिलो छ, भ्यालु राखिदिनुहोस्। अब x minus h भनेको कति हो त भ्यालु? एचको भ्यालु अघि हामीले कति निकालेको थियौँ? 3, यसको square plus y minus k भनेको 4 आएको छ है। यो square is equal to r square भनेको आरको भ्यालु यहाँबाट रुट अन्डर 10 को स्क्वायर गरिदियो है। ल अब मैले यो अगाडिको खोलिदिएँ, यो ब्ल्याकको मैले ब्ल्याकले खोलिदिन्छु। जस्तो यो खोल्दाखेरि के भयो त? X square minus 6x a square minus 2ab plus b square गरेँ है, 9 plus y square minus 8y plus 16 is equal to यो रुट क्यान्सल हुन्छ 10 भयो है। यहाँसम्म बुझिन्छ? यसलाई मिलाउँदाखेरि के भन्नु त साथीहरू? X square plus y square minus 6x minus 8y है। अब यसलाई क्यालकुलेसन गरौँ। यो 25 भयो है, प्लस 25 भयो अनि minus 10 is equal to 0 भयो। Is equal to 0 भयो है। यहाँ अलिकति अटेन, मैले 0 यहाँ लेखिदिएँ। यहाँ थोरै अटेर होइन, is equal to कति भयो त? 10 भयो। अब यसलाई x square plus y square minus 6x minus 8y plus 25 minus 10 is equal to 0। यहाँसम्म केही कन्फ्युजन छ? हेर्नुहोस् त। ल x square plus y square minus 6x minus 8y plus यो सब्ट्र्याक्सन गर्नुहोस् 15 is equal to 0। ल यही नै यसको के हो त? रिक्वायर्ड इक्वेसन हो, which is required equation of circle. ल यति हो है साथीहरू। यहाँ लास्टमा देखिएन जस्तो छ, म यसलाई माथि लेखिदिन्छु है त। यो नि के हो त? यो इक्वेसन कति हो त? इक्वेसन आइबी होला, which is the required equation of circle. ल यही नै हामीलाई आवश्यक समीकरण हो है त साथीहरू। यही नै के हो त? आवश्यक समीकरण हो। ल यसमा केही कन्फ्युजन छ? केही कन्फ्युजन छ सोध्नुहोस् ल लास्टमा है। ल अब तपाईँहरूलाई केही क्वेसन सोध्नु छ भने, तपाईँहरूलाई केही कन्फ्युजन सोध्ने क्वेसन छ भने एउटा यही सोद्धा पनि भयो हैन। योभन्दा फाल्टो अरू केही क्वेसन छ भने तपाईँहरूले हाम्रो पढाइ सेवाको वाट्सएपमा अथवा मैले अस्ति दिएको वाट्सएपमा पठाइदिनु होला त अहिले पनि मलाई इमिडिएटली केही क्वेसन सोध्नु छ भने तपाईँहरूले कमेन्ट बक्समा क्वेसन राखिदिनुहोस्, म त्यसको एन्सर भनिदिन्छु। अदरवाइज हुन्छ साथीहरू, ल गुड नाइट, यति नै गरौँ है त आजलाई। हवस्, धन्यवाद साथीहरू। भोलि के पढ्ने भन्नुहोस् त? भोलि के पढ्ने भन्नुहोस् त?